सकिएला, कमसेकम न्यूनीकरण गर्नका निम्ति केही उपायहरू हामीले सञ्चालन गर्नै पर्छ कि यो स्थानीय तहसँग सहकार्य नगरिकन संघ र प्रदेशले एक्लै हिँड्यो भने यो हिँडाइ मात्रै हुन्छ, यसबाट केही उपलब्धि आउँदैन। त्यसैले स्थानीय सरकारलाई जति सक्दो हामीले परिचालन गर्न सक्यौँ, त्यसमा पनि अझ वडालाई बढी परिचालन गर्न सक्यौँ भने अनि मात्र यो समाधानको दिशामा अलिकता न्यूनीकरणको दिशामा हामी जान सक्छौँ। आज पनि थुप्रै वडा अध्यक्षहरू, स्थानीय पञ्जीका अधिकारीहरूले हामीलाई यसको गुनासो गरिराख्नु भएको छ बार बार कि बालविवाह हुन्छ, त्यसलाई रोक्न पनि सकिँदैन, विवाह गरेर गइसकेपछि त्यसलाई कानुनी दायरामा ल्याउन पनि सकिँदैन। सामाजिक हिसाबले बच्चा जन्मन्छ, त्यसको जन्म दर्ता गर्न असजिलो परिरहेको अवस्था। 17 वर्षमा बिहे गरेपछि 18 वर्षमा बच्चा जन्मिसक्छ। अब त्यो जन्म दर्ता गरिदियौँ भने आमाको र बच्चाको उमेरको बिचमा 18 वर्ष मात्रै देखिन्छ, त्यसैले 20 वर्ष पुगेपछि जन्म दर्ता गर्न आउनु भनेर पठाएको हामीले देखेका छौँ। त्यसो गर्दा बच्चाको उमेर त 2 वर्ष ग्याप हुने भयो 20 वर्षपछि जन्म दर्ता गर्न जाँदा, अथवा पहिलाकै मिति राखिदिने हो भने त्यो बच्चालाई कुनै पनि बेला पछि समस्या पर्न जाने, यस्ता थुप्रै समस्याहरू छन्। त्यसैले उहाँहरूको आग्रह त यो 20 वर्षलाई घटाएर बरु 18मा ल्याइदिए हुन्थ्यो भन्ने तर्क पनि धेरै ठाउँमा हामीले सुनेका छौँ। तर स्वास्थ्यको हिसाबले स्वास्थ्य मन्त्रालयले, स्वास्थ्यकर्मीहरूले यसलाई राम्रो ठान्नुहुन्न होला। त्यस कारणले गर्दा यो न्यूनीकरणका निमित्त जिल्ला समन्वय समिति महासङ्घको तर्फबाट 77वटै जिल्लामा हामी परिपत्र गर्छौँ र यो अभियानलाई कार्यान्वयनमा लैजानको निमित्त यो जिल्ला जिल्लामा यसको अभियानको नेतृत्व गर्न स्थानीय तहहरूलाई त्यसमा जोड्नका निमित्त महासङ्घ मार्फत हामी यसै मञ्चबाट प्रतिबद्धता पनि व्यक्त गर्दै यी समस्याहरू समाधानका निमित्त, न्यूनीकरणका निमित्त हामी हाम्रो प्रतिबद्धता राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।